One Online TV.
काम देखेर डराउनु हुँदैन, गर्नु छ जे नि काम देखेर डराउनु हुँदैन, चर्को छ उस्तै यहाँको घाम देखेर डराउनु हुँदैन। दाउमा राखेर जिन्दगी खुसी किन्नुपर्ने, दाउमा राखेर जिन्दगी खुसी किन्नुपर्ने, कि लास कि आउँछ पैसा खाम देखेर डराउनु हुँदैन, चर्को छ उस्तै यहाँको घाम देखेर डराउनु हुँदैन। नमस्ते, म डि.जि. शर्मा। विगत 5 वर्षदेखि म युएमा छु, तर पहिलो पटक यहाँको साहित्यिक कार्यक्रममा म सहभागी भएको छु। त्यो हिसाबले म यहाँको लागि बिल्कुलै नयाँ छु, तर म लेख्न चाहिँ लेखिरहन्छु बेला बेला। म एउटा छोटो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ, लामो सर्वप्रति यो समय होला, हात कामिरहेको छ। कविताको शीर्षक छ गिलास, अर्थात् पानी खाने गिलास, त्यो पनि स्टिलको। गिलास हेरेर कसरी थाहा हुन्छ गिलासभित्र पानी छ कि रक्सी? गिलास हेरेर कसरी थाहा हुन्छ गिलासभित्र पानी छ कि रक्सी? मन पनि त त्यस्तै हो, अनुहार हेरेर कसरी थाहा हुन्छ? धन्न मैले पिउनु भन्दा पहिल्यै तिमी पोखियौ र म मातिनबाट जोगिएँ। पिउनु त मैले पर्ने हो तिमीलाई भुलाउन, पिउनु त मैले पर्ने हो तिमीलाई भुलाउन, मातिनु त मैले पर्ने हो तिमीलाई गाली गर्न। तर हरेक रात तिम्रो सहर मातेर मलाई आरामले निदाउन दिँदैन। यदि कुनै दिन म मातेर तिम्रो सहरलाई सुत्न दिइनँ भने तिमी के गर्छौ? अब त एउटा खराब आदत बनिसक्यो तिमीलाई सम्झिनु पनि, अब त एउटा खराब आदत बनिसक्यो तिमीलाई सम्झिनु पनि। म त तिम्रो सहरको कुनै ढुङ्गामा ठोकिएँ भने पनि तिमीलाई सम्झिन्छु। म त तिम्रो सहरको कुनै ढुङ्गामा ठोकिएँ भने पनि तिमीलाई सम्झिन्छु, किन किन त्यो ढुङ्गा र तिम्रो मन उस्तै लाग्छ, नबदलिने। सम्बन्ध पनि कहिलेकाहीँ यसरी भत्किदिन्छ कि, सम्बन्ध पनि कहिलेकाहीँ यसरी फाटिदिन्छ कि सिलाउनलाई सियो भेटिन्छ, धागो भेटिन्छ, तर सिलाउने ठाउँ भेटिँदैन। तिमी र म पनि त्यसरी नै फाट्यौँ, तिमी र म पनि त्यसरी नै फाट्यौँ। मैले सिलाउन नसकेर टाढिएको मेरो प्रेम, मैले सिलाउन नसकेर टाढिएको मेरो प्रेम आज अर्कैले ओछ्याइरहेको छ। जाडोमा मैले बाक्लो कपडा लाएर हिँड्नुपर्ने कारण पनि यही हो, मसँग मेरो प्रेम छैन। अब त अति भयो, अब त अति भयो, अब त तिमीलाई भुल्नै पर्छ भनेर निदाएको भोलिपल्टै बिहान जब ऐनामा अनुहार ठोकिन्छ, अब त अति भयो, अब त अति भयो, अब त तिमीलाई भुल्नै पर्छ भनेर निदाएको भोलिपल्टै बिहान जब ऐनामा अनुहार ठोकिन्छ, तब निधारमा तिमीले चुमेको डाम देखा पर्छ। अनि त्यही डामले तिमीसँगै भिजेको घाम सम्झाउँछ, त्यही डामले तिमीसँगै तापेको घाम सम्झाउँछ, त्यही डामले तिमीसँगै भिजेको पानी सम्झाउँछ। अनि त्यही डामले डाम बस्ने गरी चुम्दै गर्दा बिग्रिएको तिम्रो ओठ सम्झाउँछ। ऐनामा अनुहार ठोकिएर सुरु भएको सम्झिने क्रम भित्तामा टाउको नठोकिएसम्म चलिरहन्छ। ऐनामा अनुहार ठोकिएर सुरु भएको सम्झिने क्रम भित्तामा टाउको नठोकिएसम्म चलिरहन्छ। अब तिमी आफै भन त काली, अब तिमी आफै भन त काली, तिमीलाई नसम्झी बस्न म ऐना फुटाउँ कि टाउको?
One Online.